हुनुभएका र आयोगमा कार्यरत रहनुभएका सहसचिवहरू, उपसचिवहरू र राज्यको चौथो अङ्गको रूपमा स्थापित भई प्रखर आफ्नो बौद्धिक व्यक्तित्व सम्प्रेषण गर्नुहुने, समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार क्षेत्रबाट यहाँ आज यो प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू र उपस्थित सुरक्षाकर्मी लगायत यो कार्यक्रममा सरिक हुनुभएका सबैमा, हुन त यो तपाईँहरू यस्तो व्यक्तित्व हुनुहुन्छ कि यो आफैले प्रशिक्षण लिनुपर्ने दोस्रो शब्द यहाँहरूले प्रयोग गर्नै नपर्ने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैलाई सिकाउने, भलो चाहने र सबैलाई सूचनाको हकको प्रत्याभूति गर्ने र सही र सत्य समाचार मात्रै सम्प्रेषण गर्ने निष्ठा बोकेर आउनुभएको सञ्चारकर्मी साथीहरू र आयोगको परिवार यहाँ हामी संयुक्त रूपमा आज छौँ। आजबाट भाद्र 27 गते घोषित, अब लगभग आजको दिन र ऊ कटाउने हो भने 19 दिन बाँकी रहेको फाल्गुन 21 गतेको निर्वाचन जसरी पनि सम्पन्न गर्नै पर्ने एउटा नागरिकको दायित्व लिएर यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू र हामी सबै क्षेत्रबाट यहाँ संयुक्त रूपमा उपस्थित भएका एउटै लक्ष्य लिएको र एकै अर्जुन दृष्टि भएको निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व हामीले बोकेर यहाँ छलफलमा उपस्थित छौँ। यो अहिलेको निर्वाचन कसरी, कुन मितिमा कसरी घोषणा भयो र यो विषयवस्तु कति पेचिलो रह्यो भन्ने सन्दर्भमा मैले अहिले यहाँ व्याख्या गर्नु भनेको एकदम प्रमुख वाचकहरूको अगाडि उपवाचकले आफै फुर्ती देखाउनु जस्तो हुन्छ। मभन्दा धेरै कलम यहाँहरूले चलाइसक्नु भएको छ र चलेको कलमबाट समाज पूर्ण रूपमा प्रशिक्षित भइसकेको छ। अपितु मैले यहाँ उभिएर केही कुरो भन्नै पर्ने हुन्छ, त्यो प्रयोजनको लागि पनि म यहाँ उपस्थित छु। सुरुका दिनहरूमा यहाँहरूले पनि कति समाचारहरू सम्प्रेषण गर्नुभयो, कसैले कुन प्रकारले गर्नुभयो होला, कसैले कुन प्रकारले गर्नुभयो होला, तर समाचार सम्प्रेषण गर्ने सन्दर्भमा निर्वाचन चाहिँ हुनु हुँदैन है अथवा निर्वाचन आवश्यक छैन भनेर यहाँहरू कसैले भन्नु भएन। त्यो सबै नेपालीहरू आभारी हुने काम यहाँहरूबाट पवित्र काम सुरुदेखि नै भएको छ। र सुरुका दिनहरूमा निर्वाचनको सन्दर्भमा विभिन्न किसिमका प्रतिक्रिया नआएका होइनन्। निर्वाचन आयोगलाई पनि सुरुमा निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने लगायतका विषयमा धेरै पेचिलो विषय नभएको होइन, तर ती विषयहरू पार गर्दै आज हामी फाल्गुनको 1 गतेमा उभिसकेका छौँ। अब 21 गते निर्वाचन सम्पन्न हुन्छ। अब निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि हिजोसम्म के कसो भन्ने कतिपयको शङ्का र आशंका सोच थियो भने आज निर्वाचन आयोगले अहिले भर्खर मैले हाम्रो सहसचिव नारायण भट्टराईज्यूसँग सोधेँ, निर्वाचन सामग्री चाहिने पर्ने सबै हामी कहाँ आइपुग्यो भन्दा आइपुग्यो भन्नुभयो। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो। अब यो निर्वाचनको सन्दर्भमा लिएर यहाँहरूले के के गर्ने के नगर्ने लगायतका विषयवस्तुहरूमा मैले व्याख्या गर्नु पर्दैन, मभन्दा जानकारी यहाँहरू आफै हुनुहुन्छ। यहाँ प्रशिक्षण लिने भन्दा पनि प्रशिक्षण बाहिर गएर कसरी दिने भन्नेमा मस्तिष्क मन्थनको लागि मात्र यहाँहरू उपस्थित हुनुहुन्छ, त्योभन्दा बाहेक केही पनि होइन। अझ म कसरी निवेदन गरौँ, कतिपय सञ्चारकर्मी साथीहरूले आफ्नो विचार व्यक्त गर्नुहुन्छ, समाचार व्यक्त गर्नुहुन्न, तर विचार गर्ने थलो र समाचार प्रवाह गर्ने थलो फरक हो। मैले कसरी भने आफ्नो विचार लेखको माध्यमबाट अन्य कुनै ठाउँबाट सम्प्रेषण गर्न पाइन्छ आफ्नो विचार, तर निर्वाचन सन्दर्भमा आउने समाचारहरू निर्वाचन निष्ठापूर्वक सम्पन्न हुने, निर्वाचन पवित्रपूर्वक सम्पन्न हुने, स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने प्रयोजनको लागि समाचार सम्प्रेषण हुनुपर्छ। त्यो समाचार मात्रै निर्वाचनमय समाचार हुन्छ र निर्वाचनमय समाचार बन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। आयोग जसरी पनि निर्वाचन गर्न लागि परेको सन्दर्भमा आजबाट त्यो आयोगको पूर्ण रूपमा सदस्य, पूर्ण सदस्यको रूपमा यहाँहरू पनि आयोगभित्र प्रवेश गर्नुभएको छ। हामी एकै परिवारका सदस्य हौँ र निर्वाचन आयोगभित्र बस्ने आयोगभित्रका पदाधिकारी लगायत सबै समुच्च टिमले गर्ने काम र यहाँहरूले गर्ने काम पनि के हो भने निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि समाचार सम्प्रेषण गर्ने, मतदातालाई सचेत गराउने, निर्वाचन शिक्षा र मतदाता शिक्षा प्रचार प्रसार गर्ने र त्यो बडो अनुशासनभित्र रहेर गर्ने, अनुशासनभन्दा बाहिर गएर आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि आफूसँग भएको विचार अरूलाई लाद्ने प्रयोजनको लागि सम्प्रेषण नगरिकन आफ्नो विचार एकातिर छँदैछ। तपाईँ हामी सबै कुनै न कुनै एउटा विचारसँग संलग्न छौँ र त्यो विचारसँग संलग्न भएको नाताले त्यो विचारको अथवा सिद्धान्तको पाटोलाई शिरोपण गरेर जन्मिएको पार्टीले खडा गरेको उम्मेदवारलाई मतदान हामी सबैले गर्छौँ, आफ्नो प्रक्रियाले गर्छौँ। तर मैले यो ठाउँमा मतदान गरेँ भनेर मैले पनि तपाईँहरूलाई भन्दिनँ, तपाईँले कुन ठाउँमा मतदान गर्नुभयो भनेर म सोद्धा नि सोध्दिनँ। यो निर्वाचनको धर्म हो, यो निर्वाचनको नियम हो। त्यसो भए हुनाले यसरी मतदान गर्नै पर्छ, आफूले गरेको मतदान मत बदर हुनु हुँदैन, सदर हुनुपर्छ लगायतका विषयवस्तुहरूमा हामीले जति समाचारहरू सम्प्रेषण गर्छौँ ती सम्प्रेषण गरिने समाचारहरूले निर्वाचनमा एउटा स्वच्छ वातावरण सृष्टि गर्छ। कोही भ्रममा हुनुहुन्छ भने त्यो भ्रमबाट मुक्त हुनुहुन्छ, कोही अल्मलिएको हुनुहुन्छ भने अल्मलिएको स्थानबाट बाहिर निस्किनुहुन्छ र निर्वाचनमा मतदान गर्नुहुन्छ। अब यहाँ तपाईँ हामीले अहिले मतदाताहरूलाई मुख्य रूपमा प्रशिक्षण गर्नुपर्ने अथवा त्यहाँ उहाँहरूलाई जानकारी गराउनु पर्ने के हो भन्नु होला भने कि भाद्र 23-24 को ठुलो विद्रोह भयो, विद्रोहपछि यो विषम परिस्थितिमा निर्वाचनको मिति घोषणा भयो र यो आवधिक निर्वाचन नभइकन अग्रिम निर्वाचन घोषणा भयो। यो निर्वाचन किन चाहियो भन्दाखेरि मुलुकको अनुशासनबाट भड्केको, लयबाट भड्केको मुलुकलाई अनुशासनको लयभित्र ल्याएर मुलुकमा शान्ति सुरक्षा कायम गर्दै सुशासन प्रवाह गर्ने व्यक्तित्वहरू हामी चयन गर्दैछौँ। त्यो चयन गर्ने प्रयोजनको लागि मतदाताहरू अहिलेको प्रक्रियाबाट छुट्नु हो भने उहाँहरूले चाहेको, उहाँहरूले चाहना राखेको र उहाँहरूले गर्न खोजेको कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यसो भए हुनाले उहाँले जुन एकदम स्वच्छ र एकदम सुशासन प्रवाह गर्न सक्ने प्रकृतिको जो व्यक्तित्वहरू आउनुहुन्छ, तपाईँलाई लागेको मत स्वतन्त्रपूर्वक दान गर्नुहोस्, अर्थात् मतदान गर्नुहोस् र तपाईँले दिएको मतले मात्रै हो यो मुलुकमा सुशासन प्रवाह हुने, होइन भने हुँदैन भनेर हरेक नेपाली मतदातालाई सचेत गराउने र त्यो सचेत गराउने प्रक्रियामा विभिन्न स्थानमा रहनुभएका सञ्चार क्षेत्रका साथीहरूलाई प्रशिक्षण गरेर सम्बन्धित ठाउँ ठाउँमा पुर्याउने दायित्व यहाँहरूको हो। र यसरी यो दायित्वबाट चुकियो भने वास्तवमा मुलुकलाई एउटा नागरिकले अर्थात् सच्चा नागरिकले गर्नुपर्ने सेवाबाट हामी पन्छिएको अथवा बाहिरिएको ठहर छ। त्यसो भए हुनाले ती विषयवस्तुहरूलाई समेत मध्यनजर राखेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु हुन मैले आग्रह गरेँ। त्यसको अतिरिक्त निर्वाचन आयोग एउटा संवैधानिक संस्था हो, त्यहाँ जो पनि पात्र हुन सक्छन्, जस्तो प्रवृत्तिको पात्रहरू पनि हुन सक्छन्। केही ठुला मिडियाहरूले अहिले केही समाचारहरूलाई ठुलो बनाएर सम्प्रेषण गर्न खोजेको मैले एक दुई दिनमा देखिरहेको छु। अब जुन निर्वाचन आयोगसँग सम्बन्धित नै हुँदैन छैन, त्यसैले म मेरो आलोचना गर्नुहोस्, म एउटा व्यक्ति हुँ, मलाई केही फरक पर्दैन। मैले कुनै ठाउँमा गल्ती कमी कमजोरी गरेको छु भने मैले सच्चिने मौका पाउँछु, तर निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले यस्तो गर्यो भनेर निर्वाचनको एकदम सङ्लो र निष्ठापूर्वकको वातावरणलाई कहीँबाट धमिल्याउने काम छ भने त्यसलाई सचेत गराउने दायित्व र त्यसलाई सङ्लो गराउने दायित्व पनि यहाँहरूकै हो। त्यो दायित्व प्रवाह गर्न यहाँहरू सक्षम हुनुहुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। अब यति भनिरहँदाखेरि यहाँहरूले निर्वाचन र मतदाता शिक्षालाई मात्रै होइन, अब निर्वाचनको सन्दर्भमा पर्सि 4 गतेबाट दल र उम्मेदवारहरूले प्रचार प्रसार गर्नेछ। त्यो प्रचार प्रसार गर्दाखेरि अधिकांश ठाउँमा आचार संहिता उल्लङ्घन भएको घटनाहरू हामी पाउँछौँ। यदि त्यस्तो आचार संहिता उल्लङ्घन भएको यहाँहरूले टड्काएर देख्नुभयो अथवा यहाँहरूले प्रशिक्षित गरेको कोही मित्रहरूले देख्नुभयो भनेदेखि त्यसलाई तत्काल आयोगमा खबर गर्न, सूचना गर्न अथवा उजुरी गराउन पनि यहाँहरूले सचेत गराउन सक्नुहुन्छ भन्ने मैले विश्वास गरेँ। त्यसै गरी यहाँहरू सामु जाँदाखेरि निर्वाचन पर्यवेक्षण गर्ने व्यक्ति र व्यक्तित्वहरू पनि जानुहुन्छ। पर्यवेक्षकको रूपमा जाने व्यक्तित्वहरू सकारात्मक सोचको पनि हुनुहुन्छ, त्यसको विरुद्ध नकारात्मक सोचको पनि हुनुहुन्छ। यदि कसैले निर्वाचनको वातावरणलाई तलमाथि पार्ने प्रयास गर्नुभयो र नकारात्मक सोच प्रवाह गर्न खोज्नुभयो भने उहाँहरूलाई सचेत गराउने दायित्व यहाँहरूको पनि हो। तुरुन्तै निर्वाचन आयोगले त्यो विषयमा के गर्ने हो, कसो गर्ने हो, आफ्नो कार्य सम्पादन गर्छ। त्यसो भए हुनाले यी विषयवस्तुहरूलाई पनि मध्यनजर राखेर सबै मतदाताहरूलाई सुसूचित गराउनुहुन्छ र अनुशासनको लयमा सबैलाई ल्याउन यहाँहरूले प्रशिक्षण दिनुहुन्छ भन्ने कुरो चाहिँ मैले विश्वास लिएको छु। अब उदाहरणको रूपमा तपाईँ हाम्रो अगाडि सामु छ, यसै गरी हाम्रो मुलुकमा जसरी अनुशासन भड्किएको थियो, बङ्गलादेश हाम्रो सार्क मुलुक, छिमेकी राष्ट्र नै भनौँ, नजिकैको राष्ट्र, त्यहाँको अनुशासनलाई लयमा ल्याउने प्रयोजनको लागि निर्वाचन बाहेक अरू विकल्प थिएन। हामी त 6 महिनाभित्र निर्वाचन गर्छौँ भनेर जमर्को गरिरहेछौँ, त्यहाँ त अझ धेरै लामो समयसम्म त्यो अनुशासनबाट भड्केर रहनु पर्यो। तर हिजो निर्वाचन सम्पन्न भयो। अहिले आज बिहान म आउँदा आउँदै मैले हेरिरहेको थिएँ, तारिक रहमान जो धेरै लामो समय पूर्व प्रधानमन्त्री जेल बस्नुभयो, उहाँको छोरा धेरै लामो समय निर्वाचनमा बसेर अहिले आएर मात्रै अध्यक्षता गरिरहनु भएको छ पार्टीको, उहाँ चाहिँ प्रधानमन्त्री हुने निश्चित भयो भनेर विभिन्न हाम्रो नेपालको समाचार माध्यमहरूले पनि लेखेको मैले हेरिरहेको थिएँ। भन्दा कुनै पनि मुलुकमा अनुशासन भड्कियो भने, लयबाट बाहिर गयो भने र शान्ति सुरक्षामा खलबलियो भने त्यसलाई लयमा ल्याउने एउटै मात्रै माध्यम त्यो निर्वाचन रहेछ। त्यसैले हामी यो निर्वाचनको अगाडि छौँ, निर्वाचनको सम्मुख छौँ र यो निर्वाचनको सम्मुखमा गर्नै पर्ने निर्वाचन र सम्पन्न निष्ठापूर्वक सम्पन्न गर्नलाई तपाईँ हामी जमर्को गरेर जमर्को कसेर लागेको निर्वाचन सम्पन्न हुन्छ भन्ने तपाईँ सबै हामीले विश्वास लिएर आज हामी यो छलफलमा सहभागी छौँ। त्यसो भएको हुनाले यहाँहरूले त्यहाँ मतलब सम्बन्धित ठाउँमा गएर प्रशिक्षण गर्दाखेरि पनि यी सबै विषयवस्तुहरूलाई अलि राम्रोसँग व्याख्या गरिदिनुहुन्छ र उहाँहरूलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको छु। र त्यसको अतिरिक्त अहिलेको निर्वाचनको सन्दर्भलाई थोरै यहाँहरूलाई जोडौँ कि निर्वाचनको सम्मुखमा आएर एकैचोटि 9.5 लाख मतदाता ठ्याक्क थपिएको अवस्था र स्थिति योभन्दा अगाडिको कुनै निर्वाचनमा थिएन। अहिले निर्वाचनको मुखमा यति ठुलो सङ्ख्यामा मतदाताहरू थपिनु भएको छ। त्यसको पछाडि मैले चाहिँ के कसरी बुझेको छु र व्याख्या गरेको छु भने अहिलेको निर्वाचनमा असाध्यै नेपाली जनताहरू सचेत हुनुहुन्छ र पहिला निर्वाचनमा छुट्नु भएको पनि अहिले जोडिनु भएको छ र निर्वाचन शिक्षा र प्रचार प्रसारको सन्दर्भमा तपाईँ हामीभन्दा उहाँ चाहिँ अगाडिदेखि लागिरहनु भएको छ। त्यसो भएको हुनाले यति ठुलो सङ्ख्यामा निर्वाचनको प्रक्रियामा जोडिनु भएको मतदाताहरूले प्रशिक्षण दिने जुन क्रियाहरू गर्नुहुन्छ त्यसबाट यो हुने निर्वाचनमा बदर मतको सङ्ख्या घट्छ र मतदानको सङ्ख्या अर्थात् मतदाताको प्रतिशत बढ्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। यसरी मैले विश्लेषण गरेको छु कि यो निर्वाचन चाहिँ सबैको एकदम पवित्र सोचको र गर्नुपर्ने र सबै व्यक्ति र व्यक्तित्वहरू मतदानको प्रक्रियामा सहभागी हुने जसको उमेर पुगिसकेको छ, यसरी सम्पन्न हुने निर्वाचनमा सहभागी हुन पाउने मौका तपाईँ हाम्रो छ। र अझ यसलाई कसरी व्याख्या गरौँ, हाम्रो यही शताब्दीमा हाम्रो मुलुकमा चारवटा क्रान्ति विद्रोह आन्दोलनहरू भए। एउटा मुलुकले यति धेरै एउटा शताब्दीमा क्रान्ति विद्रोह आन्दोलन र मुलुकै नष्ट हुने सम्मको क्रिया धान्न सक्दैन। हालाकि यो राजनीति विषय होला, भोलि राजनीतिबाट चुनिएर आउने व्यक्तित्वहरूले यसको व्याख्या गर्नुहोला। तर मैले निर्वाचनसँग कसरी जोडेँ भने त्यस्तो सङ्कटबाट मुलुकलाई मुक्त गर्ने प्रयोजनलाई तपाईँ हामी छलफल गर्न बसिराखेका छौँ। अब आइन्दा यस्तो विषय अर्थात् मुलुक अनुशासन र लयबाट भड्किने र सधैँ विद्रोह हुने कहिले पनि नेपालीले देख्नु नपरोस् र हाम्रो पुस्तौँ पुस्ताले चाहिँ शान्ति अमन चयन कायम रहेको मुलुकमा एउटा सच्चा नागरिकको हैसियतले बाँच्न पाउनुहोस् भन्ने हामीले शुभकामना पनि दिन सकौँ। र धेरै आलोचना मात्रै गरेर भएन, सम्मान पनि गर्न सिक्नु पर्यो। त्यसैले मैले अन्तिममा पुनः दोहोऱ्याएर भन्छु, यहाँहरू सत्य समाचार, तथ्य समाचार त्यसलाई चाहिँ अझ विश्लेषण गरेर त्यसलाई फ्याक्ट चेक गरेर समाचार सम्प्रेषण गराउने सन्दर्भमा सबै सञ्चारकर्मी मित्रहरूलाई एकदम सक्षम बनाउनु सक्ने हुनेछ र प्रशिक्षण प्रशिक्षित गराउन सक्नुहुनेछ भन्ने विश्वास दिँदै अब फेरि अहिले नै मैले सबै बोलेँ भने भरे फेरि एकछिन यो समापन पनि बोल्न बाँकी छ, अहिले सबै शब्द सिद्ध्याउन पनि मैले चाहिनँ। त्यसो भए हुनाले भरे पनि अलिकति थोरै बोल्ने बाँकी राख्दै यो उद्घाटन सत्र यहीँ सम्पन्न भएको र अब अर्को सत्र सुरु हुने जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद।